स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले म्याट्रिक्ससँग रिलेटेड लङ क्वेसन्सहरू डिस्कस गरिरहेका थियौँ। त्यही क्रममा हामीहरूले टाइप 1 र टाइप 2 गरेर लङ क्वेसन्सहरूलाई दुईवटा टाइपमा छुट्याएका थियौँ र टाइप 1 मा केही क्वेसनहरू हामीहरूले योभन्दा पहिले डिस्कस गऱ्यौँ र आज हामी टाइप 2 को क्वेसनहरू डिस्कस गर्नेछौँ तपाईँहरूसँग। सो टाइप 1 मा हामीहरूले म्याक्सिमम क्वेसनहरू लगभग हामीहरूलाई सधैँ जसो टाइप 1 बाट नै सोध्ने गर्छ। टाइप 2 मा भन्नाले अब केही थोरै फरक फरक जस्तो गरेर पनि क्वेसनहरू कहिलेकाहीँ सोधेको छ, त्यही भएर हामीहरूले चाहिँ त्यसलाई टाइप 2 मा राखेको। सो टाइप 2 मा पहिलो क्वेसन हेरौँ। यो धेरै पहिले सोधिएको क्वेसन हो, पहिले पहिले यस्तो क्वेसनहरू सोधिने रहेछ। हामीहरूको लङ क्वेसन्समा 2063 को रेगुलरमा सोधिएको क्वेसन रहेछ र यो क्वेसनमा हामीहरूलाई एउटा म्याट्रिक्स के भन्छ, ए भन्ने एउटा म्याट्रिक्स के भन्छ र हामीहरूलाई भनेको छ find the determinant of A square plus A inverse 5A inverse minus 14I भनेको छ र आई भनेको हामीहरूको 2 बाई 2 को एउटा युनिट म्याट्रिक्स हो भनेर हामीहरूलाई भनेको छ। सो अब यस क्वेसनलाई सल्भ गर्नको लागि फर्स्ट अफ अल हामीलाई के कुरा के भन्छ त्यो लेखौँ र हामीहरूलाई यहाँ गिभन भनेको म्याट्रिक्स ए गिभन छ। Here given matrix is हामीहरूलाई गिभन छ ए भन्ने म्याट्रिक्स गिभन छ र यसको एलिमेन्ट्सहरू छन् हामीहरूको 3 5 1 एन्ड 2। यो भयो हामीहरूको म्याट्रिक्स ए र हामीहरूलाई भनिएको छ यहाँ टु फाइन्ड, हामीहरूलाई यहाँ भनिएको छ टु फाइन्डमा हामीहरूले लेख्छौँ A square minus 5A inverse minus 14I। So अब हामीहरूले यहाँ टु फाइन्डमा हेर्दा के देखिन्छ भने हामीहरूको यहाँ ए इन्भर्स पनि हामीहरूलाई चाहिन्छ। सो फर्स्ट अफ अल हामीहरूले ए इन्भर्स क्यालकुलेट गर्नुपर्ने भयो। देयरफोर र अब ए इन्भर्सको लागि हामीहरूको A inverse matrix of A inverse A, then हामीहरूको ए इन्भर्स भनेको 1 upon determinant of A into adjoint of matrix A, ठिक छ। Then हामीहरूको यहाँबाट यहाँ हेर्दा हामीहरूले first of all determinant calculate गर्नुपर्ने रहेछ र त्यसपछि हामीहरूले एडजोइन्ट पनि चाहिने रहेछ। So determinant of A calculate गरौँ first of all. So determinant of matrix A, determinant of matrix A भनेको हामीहरूको हुने भयो 3 5 3 5 1 2। यो भयो हामीहरूको determinant of matrix A. So यसलाई हामी यहाँ यसरी लेख्न सक्छौँ र हामीहरूको डिटर्मिनेन्टको फर्मुला हुन्छ AD minus BC. So 3 2 जा 6 माइनस 5 1 जा 5, यो हुने भयो हामीहरूको 1। हामीहरूको डिटर्मिनेन्ट अफ म्याट्रिक्स ए भनेको 1 रहेछ र त्यसै गरी हामीहरूको एडजोइन्ट क्यालकुलेट गरौँ। Adjoint of A matrix A adjoint भनेको हामीहरूको minus B minus C. Then हामीहरूको म्याट्रिक्स एमा हेर्दा हामीहरूको डी यानि कि 2 हुने भयो र माइनस 5 माइनस 1, then यहाँ हुने भयो हामीहरूको 3। यो भयो हामीहरूको adjoint of matrix A. So therefore A inverse is equals to 1 upon 1, then adjoint भनेको हामीहरूको 2 minus 5 minus 1 3, ठिक छ। Then हामीहरूसँग यो भयो हामीहरूको ए इन्भर्स। सो now हामीहरूले क्यालकुलेट गर्न सक्छौँ। हामीहरूले निकाल्नु पर्ने भनेको के थियो त A square plus 5A inverse minus 14I, then A square plus 5A inverse minus 14I, ठिक छ। Then हामीहरूसँग म्याट्रिक्स ए को स्क्वायर भनेको हामीहरूको 3 5 1 2 को स्क्वायर यानि कि स्क्वायर छ भनेपछि हामीहरूले यसलाई 3 5 1 2 एउटा र त्यसै गरी 3 5 1 2 गरेर यसरी 2 टाइम्स लेख्न सक्छौँ। Then plus 5 A inverse यानि कि हामीहरूको ए इन्भर्स भनेको त 2 माइनस 5 1 3। Then त्यसै गरी हामीहरूको माइनस 14 I भनेको हामीहरूको हुन जान्छ 1 0 0 1।
सो फर्स्ट अफ अल यो दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई गरौँ। यो दुईटा म्याट्रिक्सको मल्टिप्लिकेसन हुने भयो हामीहरूको 9 प्लस 5, ठिक छ। Then 15 plus 10, then 3 plus 2, 3 plus 2, 10 minus 14, then त्यसपछि प्लस 5 ले हामी मल्टिप्लाई गर्न सक्छौँ यो म्याट्रिक्सलाई। सो मल्टिप्लाई गर्दा यो हुने भयो हामीहरूको 10 minus 25 minus 5 15, then minus 14 ले मल्टिप्लाई गर्न सक्छौँ हामीहरू यहाँ 14 0 0 14 हुने भयो। र त्यसै गरी हामीहरूको यहाँ सिम्प्लिफाई गर्दा यसलाई यो हुने भयो हामीहरूको 14 अनि 14 14 10 plus 15 25, then 3 plus 2 5, 10 minus 14 minus 4, ठिक छ। Then यहाँनिर एउटा मिस्टेक भएछ, यहाँनिर हामीहरूको हुन्छ 5 प्लस 4, 5 प्लस 4 10 लेखेको छु त्यहाँ, 5 प्लस 4, सरी यहाँनिर 9 लेख्न सक्छौँ हामी। यो हुने भयो हामीहरूको 5 plus 4 9, 9, then plus 10 minus 25 minus 5 15, then minus 14 0 0 14। So अब हामीहरूको यो तिनटैलाई सिम्प्लिफाई गर्दा हामीहरूको यहाँ हुने भयो 14 plus 10 plus sorry minus 14, ठिक छ। Then हामीहरूको 25 plus into minus minus 25 minus 0, ठिक छ। Then 5 plus into minus minus 5 minus 0, then 9 plus 15 minus 14, then यो हुने भयो हामीहरूको यहाँ हामीहरूको 0 हुने भयो र यहाँ पनि 0 हुने भयो। र त्यसै गरी 10 प्लस 14 हामीहरूको यहाँ 14 14 क्यान्सल आउट र यहाँ बस्ने भयो हामीहरूको 10, सो 10 0 0 र यहाँ बस्ने भयो हामीहरूको 15 minus 14 1, 1 plus 9 10, then यहाँ हुने भयो हामीहरूको 10। सो डिटर्मिनेन्ट निकाल्नु पर्ने हो हामीहरूले। Then determinant of a square plus 5a inverse minus 14i is equals to यो हुन जान्छ हामीहरूको डिटर्मिनेन्ट भनेपछि 5a inverse minus 14i, ठिक छ। Then हामीहरूको म्याट्रिक्स भनेको a square plus 5a inverse minus 14i को म्याट्रिक्स भनेको हामीहरूको हुन जान्छ 10 0 0 10, ठिक छ। Then हामीहरूको डिटर्मिनेन्टको फर्मुला हुन्छ AD minus BC AD 100 minus 0 into 0 0, so 100 minus 0 हुने भयो हामीहरूको 100। सो हामीहरूको determinant of thus the required determinant, thus the determinant of a square plus 5a inverse minus 14i is 100। हामीहरूको 100 रहेछ। र त्यसै गरी एउटा अर्को क्वेसन हेरौँ, हामीहरूको 2064 को रेगुलरमा सोधिएको रहेछ, यो 2063 मा सोधिएको थियो भने र अर्को क्वेसन छ हामीहरूसँग 2064 रेगुलरमै सोधिएको क्वेसन छ। सो क्वेसन हामीहरूको छ if m is equals to 3 4 then minus 2 5, ठिक छ, and n is equals to 2 1 minus 1 3. So find the matrix of 2m plus 3n ट्रान्सभर्स, हामीहरूको 2m plus 3n in n म्याट्रिक्सको transverse कति हुन्छ क्यालकुलेट गर भन्छ र then find determinant, then find its determinant, then find its determinant. First of all transverse calculate गर्ने अनि त्यसपछि त्यसको डिटर्मिनेन्ट कति हुन्छ त्यो पनि निकाल भनेर भनेको छ। सो हामीहरूको यहाँ फर्स्ट अफ अल हामीलाई गिभन भनेको m र n दुईटा म्याट्रिक्स गिभन छ। फर्स्ट अफ अल त्यो लेखौँ। Then here m is equals to 3 4 minus 2 5, then हामीहरूसँग and n is equals to छ हामीहरूसँग 2 1 minus 1 3. So therefore 2m plus 3n is equals to 2 3 4 minus 2 5, ठिक छ। Then plus 3 2 1 minus 1 3. Then हामीले 2 ले मल्टिप्लाई गरौँ, सिम्पल छ हामीहरूको यो question. So 8 minus 4, so 10 plus 6 3 minus 3 9. Then यो दुईटा म्याट्रिक्सको एडिसन गर्न सक्छौँ हामी। 6 plus 6 8 plus 3 minus 4 minus 3 10 plus 9, easy छ। सो यो हुने भयो हामीहरूको 12 plus 11 12 sorry 11 8 plus 3 11, then minus 3 minus 4, यो हुने भयो हामीहरूको minus 7 10 plus 9 19. यो भयो हामीहरूको matrix 2m plus 3n matrix. Therefore 2m plus 3n is equals to this. So और हामीहरूलाई यसको त यो चाहिँ म्याट्रिक्स होइन, हामीहरूलाई यसको ट्रान्सभर्स चाहिएको हो। Then यसको ट्रान्सभर्स भनेको हामीहरूको हुन जान्छ 12 minus 7 11 then 19. Simple, हामीहरूको सी र डी सफल गरेका छौँ। यहाँ ट्रान्सभर्स निकाल्न हामीहरूलाई गाह्रो भएन। So now determinant of 2m plus 3n को ट्रान्सभर्स, यसको हामीहरूको डिटर्मिनेन्ट भनेको हुन जान्छ 12 minus 7 11 19 AD minus BC. Then हामीहरूको AD 12 into 19, 12 into 19 भनेको हामीहरूको हुन जान्छ 1938. So 228, 228 plus किन प्लस भन्दा पनि म यहाँनिर माइनस नै लेख्छु, minus minus 11 into 7 77, so minus 77 minus into minus plus, so 228 plus 77. So हामीहरूको दुईटाको एडिसन भनेको हामीहरूको हुन जाने भयो 305. Thus the required determinant, required value is 3m plus 3n को transverse, 3n को ट्रान्सभर्स को डिटर्मिनेन्ट भनेको हामीहरूको 305। यसरी हामीले क्यालकुलेट यो हामीहरूको टाइप 2 को क्वेसन्सहरू। सो यदि तपाईहरुलाई यदि केही समस्या छ कुनै पनि टपिकमा भने तपाईहरुले नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र त्यसै गरी तपाईहरुले आफूभन्दा सिनियरहरूलाई पनि यो च्यानलको बारेमा हाम्रो बारेमा रेकमेन्ड गर्न सक्नुहुन्छ, किनभने हामीहरूसँग तपाईहरुको लागि मात्र नभएर क्लास 10 क्लास 8 को लागि मात्र नभएर 11 12 को लागि मात्र नभएर हामीहरूसँग ब्याचलर्सको लागि पनि कन्टेन्टहरू छ। च्यानलमा तपाईहरुले प्लेलिस्टहरू चेक गर्न सक्नुहुन्छ र त्यसै गरी मास्टर्सहरूको लागि पनि बिस्तारै तयार भइरहेको छ। तपाईहरुले दाइ दिदीहरूलाई पनि रेकमेन्ड गर्न सक्नुहुन्छ र तपाईहरुले पनि बिस्तारै पछि तपाईँ पढ्दै जाँदा अब 10 क्लास पास गर्नुहुन्छ, 11 12 जानुहुन्छ, 11 12 पास गर्नुहुन्छ, तपाईहरुले हामीहरूको च्यानललाई हेर्दै सिक्दै जान सक्नुहुन्छ।